नमस्कार, म अर्जुन ढुङ्गाल तपाईँहरूलाई स्वागत गर्दछु जीवन यात्रा एपिसोडमा। र हामी अमेरिका आएर अमेरिका ल्यान्ड भयौँ र मेरो साथीले मलाई स्पोन्सर गरेको थियो र उसँगै बसेर हामी फेरि यो अहिले जहाँ बसिरहेको थियौँ त्योभन्दा अलि परपट्टि घरमा बसेको थियौँ र त्यहाँ बसेर हामीले एक वर्षसम्म त्यहाँ बस्यौँ। त्यस पछाडि फेरि हामी अर्को घरमा सर्यौँ र त्यसमा पनि एक वर्ष बसेर फेरि म अर्को घरमा सरेँ र यस्तै गरी म अहिलेसम्म 4 वर्षको अवधिमा चारवटा घरमा सिफ्ट भइसकेको छु। त्यस्तो गर्दाखेरि चाहिँ तपाईँको माइन्ड फ्रेस हुने, नयाँ नयाँ सिटीहरू, नयाँ नयाँ ठाउँहरू देख्न पाइने हुनाले अमेरिकामा तपाईँको कि घर किनेर एक ठाउँमा सेटल हुनुपर्छ, नभएदेखि आफ्नो ठाउँ अनुसार यतो घुमिराख्दाखेरि एक्सपिरियन्स पनि राम्रो हुने, काम पनि चेन्ज गर्दाखेरि नयाँ नयाँ कामहरू सिक्न पाइने हुनाले हामी त्यसरी बसिरहेका छौँ। अहिले अमेरिका आएको र दुःख सुख गरेर हामी फ्यामिलीसँगै बसेको 4 वर्ष भयो। त्यसबिचमा एक वर्ष अगाडि म नेपाल गएको थिएँ। 3 वर्ष अमेरिका बसेर मार्च 1 गते हामी नेपाल गयौँ। त्यतिखेर यहीँ हिउँ पर्दै थियो, सबैजना खुसी हुनुभयो। नातिनी हामी त्यति सानो नातिनी बोकेर आएको, त्यति ठुलो नातिनी बोकेर जाँदाखेरि बुवा मम्मी सबैजना खुसी हुनुभयो। हामी नेपालमा बस्यौँ, लगभग 2 महिना बस्यौँ। त्यतिखेर नेपालतिर घुम्ने ओर्ने रमाइलो गर्ने गऱ्यौँ र सबै कुराहरू नर्मलै थियो, नर्मलै चलिरहेको थियो। हामी जसरी हुन्छ जिन्दगीमा खुसी हुन सिक्नुपर्दछ, खुसी हुने तरिकाहरू अप्नाउनुपर्छ। म त्यही तरिकाहरू अप्नाएर आफ्नो लाइफ सिम्पल तर खुसी तरिकाले जिउँदछु। म मेरो श्रीमतीलाई पनि त्यही सिकाउँछु र मेरो छोरीलाई पनि त्यही सिकाउँछु। जिन्दगी पहिला के थियो पछि के हुनेछ भन्दा नि प्रेजेन्टमा तपाईँ खुसी हुन सिक्नुपर्छ, खुसी हुनुपर्दछ, न कि पहिलाको दुःख सम्झेर पछि हुन सक्ने दुःख सम्झेर चिन्ता गर्नु बेकार छ। आफ्नो भविष्य राम्रो बनाउन आफै मेहनत गर्नुहोस्, मेहनत गर्नु कहिले पनि नछोड्नुहोस्। आफ्नो लक्ष्य के हो त्यसमा प्राप्त गर्नुहोस्। लक्ष्य प्राप्त गर्नको लागि तपाईँलाई घरमा ढोकामा ल्याएर कसैले पनि राखिदिँदैन र कसैको कसैको भाग्य अनुसार फरक पनि पर्छ होइन, तर भाग्य छ छैन भन्दा पनि मेहनत गर्यो फल प्राप्त हुन्छ। मेहनत नगरिकन केही कुरा नै प्राप्त हुँदैन। मेहनतकै फल प्राप्त गर्ने हो सबैजनाले। यही हिसाबले आफ्नो फ्यामिलीलाई खुसी राख्नुहोस्, आफै खुसी बस्नुहोस्, सबैजनालाई खुसी राख्नुहोस्। अहिले म प्रेजेन्टमा खुसी छु, हाम्रो फ्यामिली खुसी छ, सबैजना खुसी हुनुहुन्छ। सबैजनालाई खुसी राख्न सक्नु आफ्नो एउटा कला हो र त्यो कलालाई अपनाउनुहोस्। आफूभित्र भएको आत्मालाई चिन्नुहोस्, सबैजनालाई राम्रो व्यवहार गर्नुहोस्, कसैलाई नराम्रो नबोल्नुहोस्, सकभर आफ्नो मेहनत गरेर बस्नुहोस्, मेहनतले खानुहोस्, कसैको नछुनुहोस्, नचलाउनुहोस् र दुर्व्यवहार गर्ने दुर्जन व्यक्तिहरूसँग टाढै बस्नुहोस्, सफा मन राख्नुहोस्, मनलाई सफा बनाउनुहोस्, पखाल्नुहोस् होइन, र मेहनत गर्नुहोस्। मेहनत नै तपाईँको अन्तिम मेहनत हुनेछ। मेहनतले तपाईँलाई राम्रो बाटो लिएर जानेछ, सत्कर्म गर्न सिकाउनेछ भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।